नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। अहिले सहकारी ठगी सम्बन्धी अनुसन्धान गर्न, छानबिन गर्न संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाइसके पछाडि गृह मन्त्रालयले त्यससँग सरकार राख्ने व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनको लागि निर्देशन दिइसके पछाडि यसले गति लिन थालेको छ र त्यस अनुरूप ग्यालेक्सी मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ परिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि के हुन्छ? रवि लामिछाने माथि पनि पक्राउ पुर्जी जारी भएको भनिएको जसरी खबर माध्यमहरूमा आयो र हिजो साँझ अबेरसम्म रासपाको पार्टी मुख्यालयमा सादा प्रहरीहरू र अन्य अनुसन्धान निकायका व्यक्तिहरू पुगेको खबर बाहिरिएसँगै सञ्चार माध्यमका खबरकर्मीहरू पनि त्यहाँ पुगे र अहिलेको समयमा यो विषय जसरी उठान भइरहेको छ, सहकारी ठगीसँग सरकार राख्ने व्यक्तिहरू जसरी पीडित बनिरहेका छन् उनीहरूको अवस्थालाई हेर्ने हो भने जति सक्यो चाँडो यस विषयमा टुङ्गोमा पुग्नुपर्ने देखिन्छ। अहिले भइरहेका गतिविधिहरूलाई हेर्दाखेरि के देखिन्छ र सँगसँगै पछिल्लो समयमा दुर्गा प्रसाई पक्राउ परेका छन् र यो विषयले पनि सञ्चार माध्यमहरूमा खबर छाइएका छन्। अब यो विषय के हुन्छ र पछिल्लो समयमा सरकारले लिएको कदमको बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद नयन सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब यहाँ एउटा चाहिँ अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ र प्रष्ट विचार राख्ने व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ। यो पछिल्लो समयमा सहकारी ठगी सम्बन्धी अनुसन्धान गर्न बनेको समितिले जुन प्रतिवेदन संसदमा बुझायो र त्यसलाई सरकारले ग्रहण गरेको छ र त्यही अनुरूप निर्देशन पनि दिएको छ। यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ? जुन अनुसन्धान गर्नको लागि जुन उद्देश्य राखिएको थियो त्यो अनुरूपको प्रतिवेदन आयो, त्यो निर्देशन अनुसार अहिले काम भइरहेको तपाईँलाई लागिरहेको छ?
पहिलो कुरा चाहिँ यो छानबिन समितिले राय माग्नका लागि कानुनी व्यवस्थाहरू के छन् भनेर बुझ्नका लागि मलाई पनि बोलाएको थियो। म लगायत अरू पनि वरिष्ठज्यूहरू पनि हुनुहुन्थ्यो। हामीले सुझाव दिँदाखेरि मैले चाहिँ सबैभन्दा पहिला यो सुरुवात कहाँबाट गर्नुपर्छ भनेको थिएँ भने 46 साल पूर्व पञ्चायतकालमै राजा महेन्द्रले स्थापना गरेको साझा संस्था लिमिटेड जो देशैभरि थियो, अनिवार्य भकारी बचतको चाहिँ एउटा संस्कृति निर्माण गर्ने त्यो एउटा आधारबिन्दु थियो। र 46 सालपछिका नेताहरूले, खास गरिकन काङ्ग्रेस एमाले त्यो साझा सहकारी संस्था सबैतिरको लगभग लुटेर खाएका छन्। छानबिन त्यहाँदेखि सुरु गर्नुपर्छ भनेको थिएँ मैले, एउटा जरैदेखि।
जरैदेखि।
साझा सहकारी संस्थाको अहिले देशैभरि त्यति बेला पञ्चायतमा विभिन्न ठाउँमा जग्गाहरू थियो, त्यो जग्गा खाइदिए। अहिले झापाको गरामनी भन्ने ठाउँमा गरामनी बजारमा अहिले त्यहाँ एकजना प्रदेशको मन्त्री हुनुहुन्छ, उहाँ आफै त्यसको अध्यक्ष भएर, स्कुलको अध्यक्ष भएर, कलेजको पनि अध्यक्ष भएर उहाँले नै हिनामिना गरिदिएको कुरा अहिले लुकाइएको छ। मैले त्यो मात्रै भनेको होइन, देशैभरि यो स्थिति छ। अर्को कुरा, यसरी छानबिन समिति गठन गरेपछि योभन्दा पहिला यस्तै प्रकृतिका छानबिन समिति गठन हुँदाखेरि उजुरीहरू छन् भने उजुरी दिनुहोस् है भनेर उजुरी आह्वान गरिन्थ्यो। यो समितिले सबैभन्दा पहिला उजुरी आह्वान गरेर अनि जसका विरुद्धमा जसका विषयमा उजुरी आउँछन् उनीहरूका विषयमा अनि अनुसन्धान सुरु गर्नुपर्छ। आफ्नै हिसाबले गरिराख्नु हुँदैन, समितिसँग त्यो राइट डिजर्भ गर्छ उसले। योभन्दा अघिल्लो समितिमा पनि संसदले छानबिन गरेकोमा त्यस्तो देखिएको थियो, तर त्यहाँबाट सुरु नभएको हुनाले यो विवादित हुन सक्नेछ, पछि तपाईँहरूले डिजाइन्ड फर्ममा गर्नुभयो भन्ने चाहिँ आउनेछ र अरूतिरका विश्व अभ्यास हेर्दा पनि त्यस्तो उजुरीहरू आह्वान गरिन्छ। यहाँ त अझ हाम्रो उजुरी नै दर्ता गरिएन, प्रहरीले दर्ता गरेन भनेर भन्ने ठुलो गुनासोहरू थियो। तपाईँहरूले त्यहाँबाट सुरु गर्नुहोस् भनेको थिएँ मैले एउटा।
म चाहिँ यो समिति गठनको विपक्षमा थिएँ पहिल्यै, किनकि अनुसन्धान गर्ने राज्यको निकाय छ, अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदले अनुसन्धान गर्ने होइन, संसदले त नीति बनाउने कानुन बनाउने कुरा मात्रै हो भन्ने मेरो भनाइ थियो।
ए
त्यसमा चाहिँ सैद्धान्तिक रूपमा ठिकै हो तपाईँले भनेको, तर अहिले व्यवहारिक रूपमा मिलेन भन्ने जवाफहरू थियो। र इतिहासमा पहिलोपटक संसदले गरेको छानबिन समिति गठन पश्चात यसरी प्रतिवेदन सबैभन्दा चाँडो सार्वजनिक भएको र सबैभन्दा चाँडो कार्यान्वयनमा गएको यो पहिलो पटक हो।
99 दिनमा गठन भएको, 99 दिनमा चाहिँ अनुसन्धान गरेर प्रतिवेदन तयार पारेर संसदमा पेश गरियो, जुन प्रतिवेदन चाहिँ दुर्लभ छ।
हो, एकदमै
यो यसको पछाडिको कारणमा अझ खोतल्न यहाँले भनेको जस्तो यो 46 सालदेखिको जुन बेलामा चाहिँ सहकारी जस्तै सञ्चालनमा आएका जति पनि कारोबारहरू छन् र त्यसमा हिनामिना भएका छन्, तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याउने गरी यो समिति बन्नु पर्दथ्यो भनेर यहाँले भन्नुभयो।
हो, एकदमै।
यो समिति बनेको त संसदमा उठान भइसके पछाडि प्रतिनिधि सभाका सदस्यमाथि लागेको आरोपलाई निरूपण गर्नको लागि बनाइएको, यो त समग्र देशको सहकारीको समस्या निरूपणको लागि बने त होइन।
तर समितिको कार्यादेशमा चाहिँ के छ भने कुनै एउटा व्यक्ति वा एउटा मात्रै सहकारी किटेर यसको अनुसन्धान तथा छानबिन गर्ने भनिएको छैन। यसले समग्रतामा चाहिँ प्रकृतितः सुरुदेखि नै नेपालमा सहकारी अभियानको, सहकारी आन्दोलनको, सहकारिताको, जनतामा भएको सहकारी भावनाको जसरी विकास हुँदै आएको थियो, यो वास्तवमा देशका आर्थिक तीन आधार स्तम्भहरूमध्ये तीन खम्बे आर्थिक नीति मध्येको एउटा खम्बा सहकारी हो भनेर चाहिँ अहिलेसम्मका आर्थिक नीतिहरूले, मौद्रिक नीतिले समेत, अहिलेसम्मको चाहिँ बजेटको चाहिँ प्रस्तावनाहरूले पनि स्वीकार गरेको एउटा खम्बा हो। यो खम्बाको आधारबिन्दु भनेको त्यति बेलाकै साझा सहकारीदेखि हो। अब त्यसको अर्थ देशमा सबैभन्दा धेरै सहकारीमा संलग्न भएर सञ्चालन गरेका चाहिँ एमाले कङ्ग्रेसहरू नै छन् 46 सालपछि। र त्यो समितिको कार्यादेश, त्यसको म्यान्डेट हेर्दाखेरि पनि एकजना सदस्यका लागि वा एउटा सहकारीका लागि देखिँदैन। यो पुरै सहकारी आन्दोलनलाई कसरी पुनर्जागृत गराउन सकिन्छ त्यसमा अनुसन्धान गरेर कारबाहीको सिफारिस पनि गर्ने चाहिँ एउटा उहाँहरूलाई त्यो अधिकारसहित चाहिँ गठन भएको देखिन्छ। त्यो भएको हुनाले त्यहाँदेखि आएको र उजुरी पनि लिएको भए राम्रो हुन सक्थ्यो भन्ने लागेको हो मलाई।
अब यो विषय अहिले प्रमुख रूपमा चाहिँ सहकारीका धेरैवटा चाहिँ यो सहकारी संस्थाप्रति चाहिँ अनुसन्धान गर्नुपर्ने छ, धेरै व्यक्तिमाथि चाहिँ अनुसन्धान गर्नुपर्ने छ। अहिले चाहिँ एउटै व्यक्तिमाथि मात्रै यो छानबिन भए जस्तो, त्यो व्यक्तिमाथि मात्रै, त्यो संस्थाप्रति मात्रै चाहिँ बढी आकर्षित भए जस्तो देखिएको छ। हिजो ग्यालेक्सी मिडिया नेटवर्कका एक सञ्चालक छवि जोशी पक्राउ परिसके पछाडि त्यसकै साझेदारको रूपमा भनिएका रवि लामिछानेमाथि पनि पक्राउ पुर्जी जारी हुन्छ भन्नेसम्मको त्यो खालको गतिविधि भयो र त्यो खबर आइसके पछाडि अबेर रातिसम्म पार्टी कार्यालयमा कार्यकर्तालाई बोलावट पनि भयो, होइन, मेसेज मार्फत बोलाएको अथवा उनीहरूको आन्तरिक सर्कुलरबाट चाहिँ त्यहाँ बोलाइएको कुराहरू पनि आयो। हामीले जान्न खोजेको जीबी राई, छविलाल जोशी र रवि लामिछानेलाई हामीले कसरी हेर्ने हो? यो प्रतिवेदनले पनि त्यो अलि अस्पष्ट व्याख्या गरे जस्तो लाग्यो, होइन। अहिले क्लिन चिट पाए भनेर चाहिँ एउटा व्यक्ति भनिरहेको छ, एउटा संस्थाले भनिरहेको छ, त्यसका नेताहरूले भनिरहेका छन्। प्रतिवेदनले चाहिँ कारबाहीको लागि सिफारिस गरेको भनेको छ, त्यो कस्तो कारबाहीको लागि सिफारिस गरिएको, अर्कै प्रयोजनको लागि कारबाही गरिएको भनिएको, यो अलिकति यो अस्पष्ट देखियो। खास कुरो चाहिँ के रहेछ त?
कुरो एकदमै बडा प्रष्ट छ। यो एउटा व्यक्तिका लागि मात्रै, एउटा व्यक्तिका विरुद्ध मात्रै भयो कि भन्ने जस्तो देखियो। यहाँले जुन भन्नुभयो प्रश्न जनसाधारणको पनि छ, तर जुन व्यक्ति र जुन संस्था भनेर यहाँले भन्न खोज्दै हुनुहुन्छ त्यो व्यक्ति र त्यो संस्थाको कुनै पनि मान्छेलाई अहिलेसम्म पक्राउ गरेको छैन। एकजना मात्रै हो छविलाल, एकजना मात्रै। त्योभन्दा अरू सहकारीका मान्छेहरूलाई चाहिँ योभन्दा पहिले धेरैचोटि पक्राउ पुर्जी जारी भएको छ, धेरैलाई पक्राउ गरिएको छ। अहिले यही प्रकरण सुरु हुँदा पनि रवि लामिछानेज्यूका लागि पैसा बोकेर ब्याङ्कमा ल्याएर जम्मा गरिदिने भरियालाई धेरै लामो समयदेखि जेलमा राखिएको छ। त्यो रोशनी गुरुङ भन्ने एकजना चेली जो हुनुहुन्छ, म त रवि लामिछानेको पैसा बोकिदिने भरिया मात्रै हो, उहाँले ल्याएर बयान त्यही दिनुभएको छ। अब अर्को एकजना सांसदलाई पक्राउ पुर्जी जारी भएको राप्रपाको यहाँलाई थाहै छ हो, बस्नेत गीता, उहाँ माननीयज्यूको विरुद्धमा त रवि लामिछानेको सवालमा जतिको पनि प्रमाण छैन, हस्ताक्षर पनि छैन, नाम पनि छैन, उहाँले चेक काटेर सहकारीबाट ल्याएको पैसा अरूलाई दिएको पनि प्रमाण छैन, तर पनि पक्राउ पुर्जी जारी भएको छ नि।
बस्नेत, गीता बस्नेत।
अहिलेसम्म नभएको उहाँहरूलाई मात्रै हो। अहिले जुन संस्थाको मात्रै विरुद्ध लाग्यो भनिएको छ त्यो संस्थालाई मात्रै पक्राउ पुर्जी जारी भएको छैन, त्यो संस्थाका मान्छे मात्रै पक्राउ परेका छैनन्।
ए
एकजना छवि लामिछाने, यो छविलाल जोशीज्यू, अर्को चाहिँ रवि लामिछानेज्यूको सवालमा उहाँ त्यहाँको साझेदार भनिएका भन्नुभएको थियो यहाँले प्रश्नमा, भनिएका होइन, 15% त उहाँ मालिक हो त्यसको, जहाँबाट उहाँले आफ्नै हातले सही गरेर आफ्नो पार्टीको चाहिँ सहअध्यक्ष सहमहामन्त्रीलाई चाहिँ पैसा दिनुभएको छ।
जोशी,
उहाँले 2 करोड चाहिँ पुगेको छैन, त्योभन्दा कम 1.5 करोड जतिको त आफ्नै हातले चेक काटेर दिएको, चेक नम्बर सहित प्रतिवेदनमा समितिले राखिदिएको छ। त्यो सही उहाँलाई थाहा छैन होला र?
त्यही भन्नुभएको छ त।
मेरो कारोबार चाहिँ मैले कारोबारै गर्दिनँ थिएँ भनेर भन्नुभएको छ, उहाँकै हातको सहीबाट पैसा गएको छ, यो कुरो त प्रमाणित छ त। त्यो भएको हुनाले अर्को कुरा क्लिन चिटको कुरा भन्दै हुनुहुन्थ्यो। क्लिन चिट भनेको के हो भन्ने कुरो चाहिँ त्यो कसरी लिखाबाट जुम्रा हुन्छ भन्ने विषयमा पिएचडी गरेर क्लिन चिट भनेको के हो बुझिँदैन, आलुमा पिएचडी गरेर बुझिँदैन, क्लिन चिट भनेको अर्कै कुरा हो। तेस्रो कुरा के हो भने रासोपाकै नेताले रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर सही गर्नु भएको छ प्रतिवेदनमा, रासोपाकै नेताले कारवाहीका लागि सिफारिस गर्दछु भनेर लेख्नु भएको छ।
शिशिर खनाल।
हो, उहाँले असहमति जनाउनु भएको भए त्यहाँ नोट अफ डिसेन्ट लेख्ने व्यवस्था हुन्छ कानुनी, के उहाँहरूलाई यो कुरो थाहा छैन र? यो भएको हुनाले अहिले जुन कारवाहीको सिफारिस भएको छ त्यो रासोपाले नै गरेको हो। हामी
तर उहाँ त फेरि सिफारिस गर्नको लागि चाहिँ उहाँले हस्ताक्षर पनि गरिदिनु भएको छ। हस्ताक्षर गरेर बाहिर आएर उहाँले त एक रुपियाँ पनि इनामिना गरेको हुनुहुँदो रहेछ, क्लियर भयो भनेर भन्नुभयो।
हो फटाहरूको नेतृत्वमा हुने, फटाहरू संलग्न भएको पार्टीमा यस्तो प्रष्टै दिउँसै रात पार्ने खालको चाहिँ अभिव्यक्ति दिन्छन्। जनता प्रष्ट हुन जरुरी छ, उहाँ आफैले कारवाही गर्न जरुरी रहेछ, कारवाहीको सिफारिस गर्दछु भनेर सही गरेर आउनु भएको छ।
उहाँले सही गरेको यस अर्थमा सही गर्नुभयो कि उहाँ सञ्चालक बनेर सहकारीबाट चाहिँ उहाँले आफैले खुदै पैसा चाहिँ निकाल्नु भएको होइन, एमडी भएर चेक चाहिँ काटेको हो भनेर स्वयं सभापतिले नै भनिदिनु भयो।
कस्तो राम्रो,
उहाँले पनि भन्नुभएको कुराहरू हामी सुनिरहेका छौँ।
कस्तो राम्रो। प्रचण्ड आफैले आफ्नै हातले चाहिँ एकजना पनि मान्छे मारेको होइन, तर त्यो 17,000 मध्ये 5,000को चाहिँ जिम्मा लिन्छु भन्नुभयो नि, हो त्यो चाहिँ आफ्नै हातले चाहिँ मान्छे मारेको होइन प्रचण्डले। अहिले पनि मलाई लाग्छ संसदीय छानबिन समिति गठन गर्यो भने नि प्रचण्डको आफ्नै हातले कुनै मान्छेलाई खुकुरी हानेर गोली हानेर मारेको चाहिँ प्रमाणित हुँदैन, मलाई यस्तो लाग्छ।
देखिँदैन।
ठ्याक्कै रविले पनि आफ्नै हातले गरेर चाहिँ ल्याएको होइन, तर रोशनी गुरुङलाई भरिया बनाएर पैसा सहकारीको ल्याएर आफ्नो खातामा हालेर अनि 15% सेयर लिएको चाहिँ हो, र त्यही रकम फेरि आफ्नै पार्टीका मान्छेलाई चेक काटेर दिएको चाहिँ हो। भनेको सहकारीको रकम, सहकारी भनेको नि यी मान्छेहरूका अनुहार सम्झिँदाखेरि तपाईँलाई यी मान्छेहरू कहिले सहकारीको अभियान, सहकारीको भावना, सहकारी अन्तर्गतको श्रम गर्ने मान्छेहरू हुन् जस्तो लाग्छ। सहकारीको आदर्श के हो, सहकारीको दर्शन के हो? ठ्याक्कै प्रचण्ड आफैले चाहिँ मान्छे मारेको होइन, तर उनले आदेश दिएर मार्न लगाएको को जिम्मेवारी लिनुपर्छ कि पर्दैन? हो, यस्तै रवि आफैले चाहिँ ल्याएको होइन, तर रोशनी गुरुङहरूलाई पैसा ल्याएर आफ्नो खातामा हालेर अनि त्यसबाट मासिक तलब नियमित खाएर अनि त्यही तलब पार्टीका कार्यकर्तालाई आफ्नै हस्ताक्षरले बाँडेको कुरा सहकारीको पैसा अपचलन भनेको हो के त्यो। अब अर्को कुरा उहाँले के गर्नुभयो भने सेयर लिँदाखेरि राज्यलाई ढाँट्नुभयो र कर छल्नुभयो, नसाटिने चेकको कारोबार गरेर जानकारी हुँदा हुँदै, हो कि होइन? हो नि। त्यसमा त उहाँ आफैले साइन गरिरहेको छ नि, सेयर लिने कुरामा आफै सही गर्नुपर्छ, सेयर छोड्ने कुरामा आफै सही गर्नुपर्छ। हो, यो कुरा त सबै गर्नुभएको छ। एउटा भनाइ छ, एकजना मान्छेलाई एकछिनका लागि झुक्याउन सकिन्छ, केही मान्छेलाई केही समयका लागि झुक्याउन सकिन्छ, सबै मान्छेलाई सधैँका लागि झुक्याउन सकिँदैन भन्ने कुरा चाहिँ यहाँ कस्तो राम्रोसँग विश्वले पढ्ने एउटा इतिहासमा लेखिरहने घटना भयो। जसरी प्रचण्डलाई जतिसुकै अदालतले नै सफाइ दियोस्, तर यो देशमा त्यति मान्छे मारेको विषयमा प्रचण्डलाई दोषी यो देशका जनताले ठहर्याउँछन्। त्यसै गरी अब अदालतै गएर अदालतले सफाइ दिएछ भने पनि रवि लामिछानेले सार्वजनिक शौचालय दिसा पिसाब सफा गरेर अनि जम्मा गरेका महिलाहरूको मैले स्टोरी हेरेको छु फोटोसहित, हेर्नुहोस् प्रतिवेदनमा पनि छ त्यो। हो, यसरी सार्वजनिक शौचालयको दिसा पिसाब सफा गरेर ज्यालादारीमा चाहिँ प्राप्त भएको रकम सहकारीमा लगेर राखेको रवि लामिछानेले खाइदिएको, नेपालको इतिहासको सबैभन्दा ठुलो ठगीको घटनाको नेतृत्व गरेको भन्ने कुरा इतिहासले कहिल्यै बिर्सिँदैन।
अब यो त्यो मिडियामा जुन व्यक्ति प्रमुख सञ्चालक रहेको व्यक्तिले त्यो मिडियामा 65 करोडभन्दा बढी रकम आएको देखिएको छ होइन।
हो,
त्यसको त्यसलाई चाहिँ आर्थिक क्रियाकलाप गर्ने क्रममा जुन अवधिसम्म पदमा रहेर काम गरेका राजसभा सभापति अहिलेका र तात्कालीन समयको प्रबन्ध निर्देशक, त्यो त्यतिखेरको मात्रै विषय हो कि त्यो सम्पूर्ण विषय नै त्यसमा आकर्षित हुन्छ त?
होइन, रवि लामिछानेज्यूको सवालमा जसरी प्रचण्डले 17,000 चाहिँ होइन 5,000को चाहिँ जिम्मेवारी लिन्छु भन्नुभयो नि, त्यस्तै रवि लामिछानेज्यूले सबै चाहिँ होइन मेरो 15% सेयर हो, 15%को मात्रै जिम्मेवारी लिन्छु भन्नुभयो भने उहाँ प्रचण्ड जति इमान्दार हुनुहुन्छ।
ए
यसो भएको हुनाले उहाँलाई सबै भोलि मुद्दा लगाउँदाखेरि पनि पूरक अभियोजन लाँदा पनि सबै विषयमा दोषी देखाउन मिल्दैन। 15%को सेयरको सवालमा मात्रै त्यो कम्पनीबाट जे जे गडबड भएको छ र उहाँ जुन मितिमा प्रबन्ध निर्देशक हुनुभयो, कर्मचारी हुँदाको होइन है, फेरि कर्मचारी बापत उहाँले गरेको कुरामा मिल्दैन, तर जुन मितिमा उहाँ प्रबन्ध निर्देशक बनेर चाहिँ रहनुभयो त्यति बेलाको निर्णयमा उहाँको जिम्मेवारी रहन्छ। उहाँको सेयर कायम भएको मितिदेखि सेयर झिकेको मितिसम्मको बिचमा मात्रै उहाँ जे जति संलग्नता देखियो त्यसमा मात्रै जिम्मेवार हुने भयो। 1 रुपियाँ रहेछ भने 1 रुपियाँ, तपाईँको चाहिँ अरू जति हुन्छ त्यति मात्रै हुने हो। मान्छेलाई तपाईँको अनावश्यक र बढी आरोप अभियोग उल्झनमा लगाउनु पनि पापै हो नि।
जति उसले चाहिँ दायित्व निर्वाह गरेको छ त्यो मात्रैमा ऊ आरोपी हुन सक्छ र कारबाहीको लागि अगाडि बढ्न सक्छ।
हो हो, एकदमै
अब यो हिजोको घटना यसो हेर्दाखेरि नि छविलाल जोशी पक्राउ परिसके पछाडि अब रासोपा सभापतिमाथि पनि पक्राउ हुन्छ है भन्नेसम्मको त्यस्तो सुनियो र त्यो सुन्ने बित्तिकै पार्टीका कार्यकर्तालाई रातारात बोलाइयो र अब त प्रतिवाद गर्ने भन्नेको कुरा पनि हामी सुनिरहेका छौँ होइन। यो चाहिँ राजनीतिक भाषा हो कि साँच्चीकै प्रतिवाद गरेर चाहिँ यसबाट उन्मुक्ति पाइन पनि सकिने हो?
होइन, एउटै प्रतिवेदनको सिफारिसबाट त्यहाँ अब अनुसन्धान सुरु हुँदा एकजनालाई नहुने अर्कोलाई हुने भन्ने हुँदैन, सबैलाई हुन्छ नै हुन्छ, त्यो ढिलो चाँडोको कुरा मात्रै हो एउटा। दोस्रो कुरा, यत्रो तपाईँको चाहिँ भूमिगत बसेर सङ्घर्ष गरेर तपाईँको कैयौँचोटि जेल नेल भोगेर आएका नेताहरूको बिचमा पक्राउ पर्न आँटो भनेर रुँदै रुँदै कार्यकर्ता बोलाउने राति राति, हेर्नु न केटाकेटीपन देखिहाल्नुहुन्छ कि आलो काँचोपना।
होइन, त्यो त कार्यकर्ता मात्रै होइन, विदेश गएका आफ्ना अरूलाई पनि फिर्ता बोलाएको कुरा आयो।
अब हो, अब कूटनीतिक अपरिपक्वता, रवि लामिछानेले अपराध गरेकै हो नि दुईटा पासपोर्ट प्रयोग गरेर हो नि, होइन? उहाँले यो पटक समितिमा दिनुभएको बयानमा कैयौँ कुराहरू सत्य पनि बोल्नु भएको छ, जस्तो उहाँको माइली श्रीमतीको छोरा पनि उल्लेख गर्नुभएको छ, धेरैलाई थाहा थिएन होला होइन, दुईटा छोरी मात्रै हुन् भन्ने थियो।
ए
उहाँले लाइभमा पनि भन्नुभएको थियो भन्न त, एउटा विदेशी चेलीबाट एउटा सन्तान जन्माइदिएर त्यहीँ सडकमा छोडेर आएको छु, कहाँ छ मलाई थाहा छैन भन्नुभएकै थियो आफ्नै लाइभमा पनि पहिला। तर मान्छेले त्यसमा ध्यान दिएनन्, अरू कहीँ पनि उहाँले खोल्नु भएको थिएन। उहाँले पहिलोपटक माइली श्रीमतीको छोरो पनि मेरो छ भनेर भन्नुभएको छ अहिलेको समितिको बयानमा। कैयौँ कुराहरू सत्य पनि राख्नु भएको छ। उहाँकै समिति उहाँकै पार्टीका मान्छेहरूले पनि त्यसमा सही गरेका छन्। अब अहिले कार्यकर्ता मात्रै होइन, चीन गएको त्यो चिनिया कम्युनिस्ट पार्टीको चाहिँ निमन्त्रणामा गएको त्यो एउटा त्यहाँको पार्टी नै सरकार हो, उसले दिएको निमन्त्रणामा गएको त्यो डिप्लोमेटिक टिम थियो। हेर्नु, त्यो राजसभाको मात्रै होइन। मैले जहिले पनि के गर्छु भने नि, रवि लामिछानेको विरोधी इत्यादि होइन कि जब राष्ट्रिय विषय आउँछ त्यति बेला रवि लामिछाने मेरो देशको गृहमन्त्री थियो र अमेरिकाले रवि लामिछाने विरुद्धमा विज्ञप्ति जारी गर्यो नि कैलाश सिरोयाको एगेन्स्टमा तपाईँको चाहिँ एक्सन लिँदा राजसभाको कोही नेता बोलेन, तर अमेरिकाको विरुद्धमा म मात्रै बोलेँ। स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट विज्ञप्ति जारी गरेँ, जे होस् खराब होस् जस्तो होस् मेरो देशको गृहमन्त्री हो, अमेरिकाले हस्तक्षेप गर्ने गरिकन उसले लिएको एक्सनमा बोल्न मिल्दैन भनेर म मात्रै बोलेँ। हेर्नु, अहिले रासोपाको टिम जुन चाइना गएको थियो त्यो रासोपाको मात्रै टिम होइन, त्यो मेरो देशको प्रतिनिधि हो,
किनभने सांसद पनि छन् त्यहाँ, कार्यकर्ता पनि छन्, अरू नेताहरू पनि छन् होइन।
सांसद पनि छन्। हो हो
सांसद भइसकेपछि जनप्रतिनिधि भए, उनीहरूलाई चाहिँ जनताले भोट दिएर जिताएर संसदमा पठाएका हुन्।
हो नि, उहाँहरूप्रति राम्रो होस्, उहाँहरूले नेपालको इम्प्रेसन राम्रो दिन सक्नुहोस् भन्ने नै मेरो चाहना कामना हुन्छ। अहिले यस्तो केटाकेटीपनाको उहाँहरूले डिप्लोमेटिक चाहिँ ऊ खेल्नुभयो। रवि लामिछाने उप प्रधानमन्त्रीबाट गोलघाडी जाने भए सबै मान्छे फिर्ता। यहाँ उहाँको विरुद्धमा समितिले उहाँकै पार्टीले चाहिँ सही गरेको प्रतिवेदन कार्यान्वयन हुन लाग्यो। चाइना गएको एउटा डिप्लोमेटिक टिम हो त्यो, त्यो टिमबाट सबै नेपाल फिर्ता, के के न हुन आँटे जस्तो हुनसक्छ। चाइनाले पनि तिम्रो मूल नेतृत्वमा यस्तो खराबी देखियो, तपाईँहरू फिर्ता जानुहोस् भनेर पठाएको पनि हुनसक्छ, किनभने उहाँहरूको त भित्र एउटा सही गर्ने बाहिर आएर अर्कै थोक भन्ने हुन्छ, जसरी शिशिर खनालज्यूले गर्नुभयो। यसो भएको हुनाले यो एकदम आलो काँचोपनाको उहाँहरूको चाहिँ गतिविधिहरू देखिन्छ र त्यो रवि लामिछानेका लागि सबै सती जाने दासहरूको टिम छ।
सती जाने भन्दा पनि पार्टी सभापतिमाथि लागेको जुन आरोप छ, जुन सरकारले चालेको कदम छ, त्यसविरुद्ध प्रतिरक्षा त गर्नै पर्यो भन्ने पनि होला नि त।
अनि नेपाली कङ्ग्रेसको उपसभापतिलाई पनि कारवाही गर्ने सिफारिस भएको छ त, धनराज गुरुङज्यूलाई। काङ्ग्रेसका सबै नेवी सङ्घ यो लगायत तरुण दल सबै रोएका उफ्रिएका छन् र छैन नि, होइन? त्यो भएको हुनाले ऊ विप्लवलाई पटक पटक पक्रेको छ त, होइन? सबै पार्टीका नेतृत्वलाई लागेको छ त मुद्दाहरू, अभियोगहरू। कङ्ग्रेसको गोविन्दराज जोशीलाई भएको छ त। अनि अहिले जेल जान आँटेको तपाईँको पक्राउ पुर्जी जारी भएको चाहिँ के भएर देशका लागि बोल्दाखेरि भएको हो? एमसिसी विरोध गर्दा पक्राउ गर्न लागेको हो? असमान सन्धिहरूको विरोध गरेर पक्राउ गर्न लागेको हो? राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेर पक्राउ गर्न लागेको हो? महाकाली सन्धि खारेज गरौँ भनेर भनेको कारणले पक्राउ गर्न लागेको हो? यो पक्राउमा जनताको के चासो छ? केही चासो छैन। जनताको पैसा गुमेको छ, फिर्ता हुनुपर्छ। तर उहाँलाई पक्राउ गर्नुपर्ने भन्ने मात्रै कुरा होइन, मेरो कुरा नागरिकको पैसा फिर्ता हुनु पर्यो, सरकारी बाँकी सरह असुल पर गर्नु पर्यो उहाँहरूबाट, जति जति प्रतिशत हो त्यति त्यति मात्रै बिगो कायम हुन्छ नि त। अब यसो भएको हुनाले फेरि अरू मुद्दाहरू पनि छन् उहाँका सवालमा। हिजो उहाँले चाहिँ कतिसम्म प्रहरीलाई दबाबमा राखेर उहाँका विरुद्धमा अभियोगै आएको छैन, उहाँका विरुद्धमा अभियोग होइन कि जाहेरी आएको छैन, तर दर्ता गर्न नदिने त आफ्नै प्रेसर थियो। दर्ता भइसक्यो भने झुक्याएर अदालतको फाइलमा हालिदिएको पोखराको चाहिँ जाहेरी दरखास्त समितिले लिएर आएको छ। यसमा अरू पनि धेरै, अब एमालेकै तपाईँको लेखा समितिको चाहिँ सभापतिकै श्रीमतीको होइन उहाँको छोराको सवालमा पनि सिफारिस भएको छ। त्यो भएको हुनाले सबैको हकमा भएको छ। खालि 46 सालपछि यो अहिले पछिल्लो समय बिचमा भएको पञ्चायतका सहकारीहरूले लुटेर खाएको विषयमा चाहिँ भएन, अझै यो विस्तृत जानु पर्थ्यो।
अब अहिलेको समयमा चाहिँ जति पनि सहकारीसँग जोडिएर आएका व्यक्तिहरू राजनीतिक दलमा आबद्ध भएका होइन, धेरै त त्यसमै आबद्ध भएका हामीले देखिरहेका छौँ। जीबी राई, छविलाल जोशी, अहिले पछिल्लो समय फेरि धनराज गुरुङ र रवि लामिछाने, यो चार प्रकृतिका जुन सहकारीमा अपचलन गरेको कुराहरू हामीले सुनिरहेका छौँ, यो एकै प्रकृतिको त होइन,
होइन, प्रकृति फरक छ।
प्रकृति फरक छ।
अहिले काङ्ग्रेस एमाले माओवादीलाई एकदमै डर लागेको रवि लामिछानेसँग किन हो भने हामीभन्दा स्मार्ट तरिकाले हाम्रो पेसा बन्द गर्ने गरी हामीभन्दा अर्को झन् चतुर ठग आयो भन्ने मात्रै उहाँहरूलाई डर छ र उहाँहरूको भन्दा अलि स्मार्ट ढङ्गले उहाँले ठगी गर्नुभएको छ।
ए
काङ्ग्रेस एमाले नेताहरूले चाहिँ अलि देखिने गरिकन ठगेका छन्, तर त्यो जति धेरै ठग्न खोजे त्यति धेरै प्रमाण चाहिँ फेरि रवि लामिछानेज्यूले छोड्नु भएको छ। हस्ताक्षर छ होइन, आफूले चेक काटेर दिनुभएको छ, अनि उहाँको लागि पैसा ल्याइदिने मान्छेहरूले बोलेका छन्। ब्याङ्कमा गएर लोन नपाएपछि अब सहकारी ठग्नुपर्छ भनेर छविलाल जोशीसँग सल्लाह भएको कुरा छविलाल जोशीले बताउनु भएको छ। यी सबै कुराहरू भएको हुनाले उहाँले चाहिँ अलिकति अघिल्लो पुस्ताभन्दा जान्नु भएन। त्यसैले के हो भने यो व्यवस्था यही रहिरह्यो भने यहाँ जतिसुकै राम्रो मान्छे आए पनि केही पनि गर्न सक्दैन, बरु झन् बिग्रिन्छ। अहिले यो देशको प्रधानमन्त्री तपाईँलाई बनाइदियो भने यिनीहरूको भन्दा बिग्रिन्छ, किनभने यिनीहरू त ढाँटछल गर्न जान्दछन्, तपाईँ जान्नुहुन्न, यिनीहरू पारङ्गत छन्।
व्यवस्थै परिवर्तन भएन भने असल मान्छे पनि गएर केही पनि हुँदैन। रवि लामिछानेको सुरुमा सोच भावना इत्यादि राम्रै थियो, तर उहाँले सोच्नु के भयो भने जस्तो प्रचण्डहरूको ओलीहरूको आफ्नो एक रुपियाँ पनि लगानी छैन, थिएन, यिनीहरू कसरी आएको हामीलाई थाहा छ, तर यिनीहरूका विभिन्न टावरहरूमा इत्यादि कता कता लगानी छ, यो जगजाहेर छ। यस्तै आफ्नो पैसा नभए पनि कति कति प्रतिशत चाहिँ व्यापारीबाट लगानी लिनु पर्दो रहेछ भन्ने कुरो रवि लामिछानेले सिकेर मेरो एक रुपियाँ पनि थिएन तर 15% मेरो चाहिँ बिना लगानीको कमिसन बापतको चाहिँ त्यहाँनिर सेयर थियो भन्नुभयो नि, यो प्रचण्ड ओलीबाट सिकेको हो। अब अर्को कुरा सँगसँगै के पनि हुन्छ भने त्यो बेला एउटा समय थियो प्रचण्डहरूले चाहिँ एसएलआर देखाएर लुट्नुभयो। अहिले पछाडि यो क्यामेरामा पनि एसएलआर भन्ने हुन्छ होइन, क्यामेराको एसएलआर देखाएर सहकारी यो अलि स्मार्ट तरिकाले भएको हुनाले फरक चाहिँ यो मात्रै छ, कङ्ग्रेस एमाले लुटेको र उहाँले लुटेकोमा।
अब समय पनि सकिन लागेको छ होइन। अब यो अनुसन्धान अगाडि बढिरहेछ। अहिलेसम्म चाहिँ 669 जनालाई पक्राउ गरेको कुरा पनि तथ्याङ्कले देखाएको छ। 1540 जना अझै फरार रहेका रहेछन्। यसमा अब अहिलेको सबैभन्दा ठुलो घोटाला जीबी राई अझैसम्म कहाँ छन् भन्ने कुरा निर्कल भइसकेको छैन। कहिले काठमाडौँ आएर बाहिर गएको कुरा पनि हामीले सुनिरहेका छौँ। अब रवि लामिछानेमाथि चाहिँ अब के हुन्छ भन्ने प्रश्न सबैले सोचिरहेका छन्, सोधिरहेका छन्।
होइन, सामान्य एकजना सहकारी ठगीको विषयमा आरोप लागेको मान्छेको बारेमा उहाँकै बारेमा मात्रै के हुन्छ त, किन सोचिरहने होइन, अरू सबै मान्छेले पनि यो सामान्य एउटा कानुनी प्रक्रिया हो। र हाउ गरेर तपाईँको चाहिँ कार्यकर्ता बोलाएर पार्टी कार्यालय घेराउ गरेर पक्राउ गर्न दिन्न भनेर भन्ने कुरा चाहिँ संसारको सबभन्दा तपाईँको चाहिँ एउटा हास्यास्पद र घृणित चित्र हो त्यो। गृहमन्त्री भइसकेको कानुनको कार्यान्वयन गर्ने चाहिँ मन्त्रालय सम्हालेको मान्छेले अदालतले पक्राउ गर्नु भन्ने चाहिँ आदेश दिन्छ, सरकारले होइन। हिजो उहाँले सरकार चलाउँदाखेरि पनि जति मान्छे पक्राउ परेका थिए उहाँले भन्दै हुनुहुन्थ्यो कैलाश सिरियालाई पक्राउ गरेको मैले होइन, मेरो आदेशले हो र अदालतको आदेशले भन्दै हुनुहुन्थ्यो नि। अहिले पनि सरकारले आदेश दिएर पक्रिने होइन, अदालतले हो। यसो भएको हुनाले अदालती प्रक्रिया विरुद्धमा तपाईँको चाहिँ कार्यकर्तालाई भड्काउने खालको जुन असभ्य विश्वको अरू देशहरूमा त यसरी समिति संसदबाटै छानबिन भएर आफ्नै पार्टीको मान्छेले कारबाहीको सिफारिस गरेर सही गरेको कुरालाई अनि कार्यकर्ता बोलाएर तपाईँको चाहिँ घेराउ गर्ने, पक्राउ गर्न लागेको ठाउँबाट गर्ने कुरा चाहिँ असभ्यताको पराकाष्ठा हो, अराजकताको पराकाष्ठा हो। यो कानुनी शासनको खिलाफमा रहेको उदाहरण हो। अब जहाँसम्म छविलाल जोशीज्यूलाई चाहिँ उहाँ भाग्ने सम्भावना प्रबल रहेको कारणले उहाँलाई जरुरी पक्राउ पुर्जी दिइएको हो। रवि लामिछानेज्यूको सवालमा चाहिँ पक्राउ पुर्जी नै जारी भएको हो भन्ने मलाई लाग्दैन। गृहमन्त्री भइसकेको मान्छे नभाग्लान्, आवश्यक परेको बेलामा पक्राउ परौँला गरौँला भनेर पक्राउ पुर्जी लिन प्रहरी नगएको हुनसक्छ, मलाई जहाँसम्म लाग्छ। तर पक्राउ पुर्जी नै लिएर आयो भने पनि त्यसमा कुन ठुलो कुरा, मलाई धेरैचोटि पक्राउ गरेको छ त होइन र, सामान्य कुरा हो, टेस्ट गर्नुहोस्, मैले सही कुरा बोलेको छु।
अनुसन्धानको लागि पक्राउ गर्नु कारण देखाएर भने त त्यसमा कुनै आपत्ति नै भएन।
अनि रवि लामिछानेज्यूको विरुद्धमा मैले बहस गरिरहँदा नि शालिग्राम पुडासैनीको केसमा उहाँले भन्नुभएको थियो नि, कुनै दिन तिमीले कसरी ठगेका छौ भन्ने कुरो देखिन्छ रविजी भनेर भन्नुभएको थियो नि। अहिले सारा नेपालले झलझली सम्झिँदै होलान्, मृत्युको मुखमा पुगेको मान्छेको मुखमा सत्यले बास गरेको हुन्छ, यो अपराध शास्त्रको सिद्धान्त हो।
ए
अब अहिले उहाँले यो सबै हरकतहरू गरिरहँदाखेरि कानुनको शासनलाई तोड्ने प्रकारको जुन देखाउँदै हुनुहुन्छ, मिडियामा हुँदा एउटा, सत्तामा हुँदा अर्को, उहाँको विरुद्ध मैले बहस गरिरहँदाखेरि निकिता ज्यूले चाहिँ प्रहरीमा जाहेरी लिएर जानुभएको थियो, त्यो जाहेरी दर्ता भएन, तर कोही बोलेन, मै बोलेँ त्यो बेला। जाहेरी सबैको लिनुपर्छ, किशोर श्रेष्ठका विरुद्धमा आएको जाहेरी बुझ्नुपर्छ र अनुसन्धान गर्नुपर्छ भनेर, जबकि म रवि लामिछाने विरुद्ध बहस गरिरहेको थिएँ।
भनेको त्यो सत्य कुरा अथवा त्यो न्यायसङ्गत कुरालाई चाहिँ आत्मसात गर्नै पर्छ भन्ने तपाईँ विरुद्धमा बोल्दाखेरि पनि तपाईँले त्यसमा लाग्नुभयो होइन।
ओहो, एकदमै एकदमै।
समय सकिएको छ। एक लाइनमा भन्ने, दुर्गा प्रसाईलाई पक्राउ गरिएको विषयमा तपाईँको टिप्पणी के छ एक लाइनमा भन्दाखेरि?
दुर्गा प्रसाईलाई एकजना चेलीका विरुद्धमा उहाँले चाहिँ अपशब्दहरू प्रयोग गरेर बोल्नु भएको भन्ने सवालमा पक्राउ गरिएको हो भन्ने मैले बुझेको छु। होइन, सरकारका विरुद्धमा उहाँले बोलेको कारणले पक्राउ गरेको हो भने सरकार साँच्चै कमजोर छ, ढल्छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। अहिले पछिल्लो समयमा देखिएको सहकारी छानबिन समितिको प्रतिवेदन र यससँग अनुसन्धान, पक्राउ पुर्जी लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।